एउटा अनुरोध छ, मलाई माननीय नभन्नु होला। दाई ठिक छ, भाइ ठिक छ, छोरा ठिक छ, भतिज ठिक छ, यही ठिक छ सबै। त्यसैले मेरो नामै काफी छ, बोधनारायण भन्नुहोस्, त्यही काफी छ, माननीय छोडिदिनु होला। मेरो लागि तपाईँहरू चाहिँ माननीय हो, म माननीय होइन। अर्को कुरा, मैले बिना सम्बोधनै गरिरहेको छु कार्यक्रम एकमुष्ट सम्पूर्ण साथीहरूलाई सम्बोधन गर्नुभएको छ, मेरो यथोचित सम्बन्ध छ। 26,143 मतले मैले जितेँ, हामीले जित्यौँ। तर खसेको मत हिसाब गर्ने हो भने योभन्दा धेरै मत बाहिर छ, अरू पार्टीको साथीहरूले ल्याएको मत, स्वतन्त्र उम्मेदवारहरूले ल्याएको मत छ। त्यसैले म त्यो मतको पनि सम्मान गर्न चाहन्छु र आजबाट यो कुरा घोषणा गर्न चाहन्छु। हिजोसम्म म यो पार्टीको उम्मेदवार थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार थिएँ, म त्यही हिसाबले काम गर्थेँ। आज म विजयी भएँ। अब म 26,143 को मात्रै सांसद होइन। यो भोट हाल्ने, भोट नहाल्ने सानो सानो नानीहरू जो फुल लिन आउनु भएको छ, जो घन्टी बजाउनु भयो, सम्पूर्ण यो निर्वाचन क्षेत्रको म अब नेतृत्वकर्ता हुँ र अब म त्यहाँको सांसद हुँ या म यसको अभिभावक हुँ। त्यो भूमिका मबाट हुनेछ। कुनै पनि हिसाबले मबाट पक्षपात हुने छैन। त्यसको लागि म अब्बल भूमिका निर्वाह गर्नको लागि सधैँ प्रयास गरिरहनेछु। यो मेरो वचनबद्धता। अर्को म धन्यवाद दिन चाहन्छु हाम्रो रमेश धमला नेपाली काङ्ग्रेसको तर्फबाट, जो निकटतम प्रतिद्वन्द्वीको रूपमा, प्रतिस्पर्धीको रूपमा रहनुभयो। रामबहादुर भण्डारी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। धनबहादुर घले जो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हुनुहुन्थ्यो। हाम्रो रिजालजी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, यस्तै अरू स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ। केही साथीहरू अहिले पनि यहीँ हुनुहुन्छ, केदारजीहरू यहीँ हुनुहुन्छ। सबै साथीहरूलाई र यो निर्वाचन असाध्यै शान्तिपूर्ण बनाउनका लागि सहयोग गर्ने सम्पूर्ण पार्टीहरू र यसमा खटिनुहुने नेपाल सरकारको कर्मचारीहरू, निर्वाचनमा खटिने सम्पूर्ण साथीहरू, सुरक्षा निकायका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पत्रकार साथीहरूलाई म छुटाउँदिनँ। अब यहाँलाई लाग्ला कसरी काम गर्ने भन्ने सबैभन्दा मेरो पहिलो कमिटमेन्टको कुरा, मेरो धेरै भिडियोहरू यहाँले हेर्नु भएको छ, देख्नु भएको छ, त्यो म अहिले फेरि सबै दोहोऱ्याउँदिनँ। तर म एउटै कुरा भन्छु, एउटा फर्मुला हो अब यहाँहरूसँग काम गर्ने कुरा चाहिँ के हो भने, म सधैँ तपाईँले जसरी विश्वास गरेर भोट हाल्नुभयो, जसरी तपाईँले मलाई असल देख्नुभयो, म मेरो कार्यकालभरि र सधैँ जिन्दगीभरि म आज जे छु योभन्दा नराम्रो भएर मर्न चाहन्न, योभन्दा राम्रो भएर नै मर्न चाहन्छु। त्यस कारण एउटा प्रतिबद्धता मेरो यो छ यहाँहरू। त्यसको मतलब हो म असल मान्छे भएरै मर्न चाहन्छु, एउटा त्यो। दोस्रो, तपाईँहरूको भोटको सम्मान गर्छु सधैँ। भोलि तपाईँहरूले मैले हालेको भोट यति खराब मान्छेलाई हालेछ भन्ने दिन ल्याउन चाहन्न। अर्को प्रतिबद्धता मेरो त्यो हो। तेस्रो कुरा हो, म राजनीतिमा आउनुको अर्को कारण एउटा हो, सबैभन्दा बढी निराशा भ्रष्टाचारको कारणले गर्दा आएको छ यो देशमा। सबैभन्दा निराशा, सबैभन्दा देश बिग्रेको एउटा कारण हो भने के हो? ठुलै स्वरमा भन्नुहोस् न, के हो? यसको विरुद्ध सबै मान्छे लड्न जरुरी छ। म एक्लै काफी छैन, हरेक मान्छे हरेक ठाउँबाट लड्न जरुरी छ। भ्रष्टाचारको विरुद्ध लड्ने कि नलड्ने? लड्ने। त्यस कारणले मेरो अर्को फर्मुला हो, अहिले नागरिकहरूको व्यापक संलग्नतामा, यो शब्द सुन्नु होला, नागरिकहरूको व्यापक संलग्नतामा, सहभागितामा भनिरहेको छैन, नागरिकहरूको व्यापक संलग्नतामा यो देशमा भएको भ्रष्टाचारहरूलाई मजासँग गोज्ने हो, यहाँबाट खत्तम बनाउने हो। त्यसको लागि हामी युद्ध गर्नुपर्छ। योभन्दा चुनावभन्दा बढी खट्न जरुरी छ। त्यसको लागि तयार हुनुहोस्। अर्को, त्यस कारणले यो तिनवटा कुरा मैले यहाँहरूसँग भने, ल कसरी काम गर्ने भन्ने विषयमा। अब तपाईँहरूसँग अनुरोध छ, तपाईँहरूको तर्फबाट अब यसो काम गर्ने विषयमा एउटा फर्मुला हो, काम, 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 तिनवटा कुरा। यो गर्ने कामै हो, गफ गरेर देश बन्नेवाला छैन, काम गर्नु। अर्को कुरा हो, काम मात्रै गरेर हुँदैन, काम त काम गर्ने, यहाँबाट तल्लो बजारसम्म हिँडेर माथिल्लो बजारसम्म हिँडेर काम चाहिँ होला, तर बिना अर्थ हिँडेर के काम छ? काम छैन।
त्यस कारणले त्यो कामले नतिजा ल्याउनु पर्यो। त्यस कारणले काम, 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 नतिजा, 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 अनि त्यहाँबाट जनतामा आउँछ खुसी, खुसी, खुसी। यो तिनवटा आधारमा काम हुन्छ। अब हामी सबैले काम त्यसरी नै गर्ने हो। यो मैले मात्रै होइन, नेपाल सरकारको कर्मचारीले नि यसरी नै काम गर्नुपर्छ, राजनीति गर्ने साथीहरूले नि यसरी नै गर्नुपर्छ, पार्टीको साथीहरूले नि यसरी नै काम गर्नुपर्छ, जनताहरूले नि यसरी नै काम गर्छ, अनि बन्छ यो देश। त्यसैले म यो अनुरोध गर्न चाहन्छु। अर्को तपाईँलाई अनुरोध छ, मैले सधैँ भन्ने गरेको कुरा छ, तपाईँहरूले आफ्नो सपोर्ट, तपाईँले भोट हाल्नुभयो, विश्वास गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, मलाई, तर तपाईँले प्रश्न गर्न छोड्नु भयो भने हामी बिग्रिन सक्छौँ। त्यस कारणले तपाईँलाई अनुरोध छ, सधैँ सधैँ प्रश्न मात्रै गर्ने होइन, ठुलो प्रश्न गर्नुहोस् हामीलाई, ताकि हामी नबिग्रियौँ। सत्ता उन्माद हुन सक्छ, विषय उन्माद हुन सक्छ, मान्छे कुनै पनि टाइम बिग्रिन्छ। खराब जन्मेको कोही मान्छे छैन, जन्मेपछि खराब भएको हो। त्यस कारणले खराब नहुन दिनको लागि पनि प्रश्न गर्न सक्नुपर्छ। त्यो प्रश्न गर्ने तागत मत हाल्ने मान्छेसँग छ, तपाईँको प्रश्नभन्दा ठुलो केही हुँदैन। त्यस कारणले प्रश्न गर्न नछोड्नु होला हामीलाई। पार्टीलाई गर्नुहोस् प्रश्न, रविलाई गर्नुहोस् प्रश्न, बालेनलाई गर्नुहोस् प्रश्न, मलाई गर्नुहोस् प्रश्न, हरेक हाम्रो नेतृत्व गर्ने मान्छेलाई प्रश्न गर्नुहोस्। यस कारणले प्रश्न गर्न नडराउनु होला, आफ्नो मान्छेलाई झन् कडा प्रश्न गर्नु होला, त्यो अनुरोध गर्न चाहन्छु। दिपकजीले नै अघि यही भन्नुभएको थियो। अर्को फर्मुला हो, हामी सबैभन्दा ठुलो गुनासो यो नागरिक संवादको बेलामा आएको कुरा गजब लागेको छ। भोट माग्नु गयो, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट माग्न आएको, म बोधनारायण निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार, भोट दिनुहोस् न। जुन जोगी आए पनि कानै चिरेको, तपाईँ नि त्यस्तै हुन्थ्यो होला नि भन्छ क्या। कुनै ठाउँमा यो क्वेसन छुट्ला कि भने कहीँ छुटेन, कहीँ छुटेन, कोहीबाट छुटेन। अनि मलाई कहिले कहीँ लाग्छ काम नगरे त मैले होइन, म त भर्खर राजनीतिमा, काम नगरे त अरूले नै हो, तर म अरूले नगरेको कामको जवाफ कति दिनुपर्ने हो? अरूले नगरेको कामको जवाफ मैले कति दिनुपर्ने हो? त्यो मलाई गजब लाग्यो। तर मलाई राजनीति गर्न आएको मान्छे भएको हुनाले साँच्चै यसको जवाफ दिने काम मेरो पनि हो, हाम्रो पार्टीको पनि हो भन्ने मलाई लाग्छ। त्यसैले जनतासँग जोडिने हामीले एउटा माध्यम बनाएको छौँ। आज जनतासँग जोडिनेका निमित्त घरमै जानुपर्छ भन्ने होइन। मैले बुझेको छु, जनताले फेरि मेरो घरमा आओ, भात खाओ, मेरो घरको काम गरिदेऊ, बस भने होइन। जनताले के भने मेरो ठाउँको समस्या बोल, हाम्रा समस्याहरू छन् हल गरिदेऊ, हाम्रा आवाजहरू सुन भनेको हो। त्यो सुन्नका निमित्त आज हामीसँग धेरै तरिकाहरू छन्। तपाईँहरूसँग भेटघाट गर्न सक्छौँ। रुबी भ्यालीको मान्छे, खानाबासको, गङ्गा जमुनाका मान्छेहरू यहाँ बस्नुहुन्छ, हामी यहाँ बसेर छलफल गर्न सक्छौँ, तपाईँहरूसँग बहसहरू गर्न सक्छौँ। काठमाडौँमा बस्नुहुन्छ, त्यहाँ भेटघाट गर्न सक्छौँ। यो मात्रै छैन, हामी सामाजिक सञ्जालहरू यति छन्, फेसबुक छ, टिकटक छ, धेरै हामीसँग इन्स्टाग्रामहरू छ, सबै त्यो माध्यमहरू जोड्न सकिन्छ। त्यस कारणले तपाईँहरूसँग कनेक्सन हुनका लागि आज एउटा हामी घोषणा गर्दैछौँ, त्यो हो एउटा मेरो नाममा bodhnarayanshrestha.com website बनाएको छौँ। bodhnarayanshrestha.com website. तपाईँले यो वेबसाइट ब्राउज गर्नुभयो भने तपाईँले आफ्नो राय सुझाव सबै त्यहाँ दिन सक्नुहुन्छ। यो कुन वार्डबाट कहाँबाट आयो, कसरी आयो, केसँग सम्बन्धित भन्ने छ र हाम्रो टिमले काम गर्छ, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सडकमा बोल्नुपर्ने हो कि संसदमा बोल्नुपर्ने हो कि कहाँ बोल्नुपर्ने हो, जहाँ उठाउनु पर्ने हो त्यहीँ उठाउने काम चाहिँ हाम्रो हुन्छ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यस कारणले तपाईँसँग जोडिने तरिकाहरू विभिन्न बनाएको छौँ। त्यस कारणले यो सुझावलाई हामी चाहिँ सम्बोधन, यो सँगै अरू पनि तपाईँले खिचेका सानो भिडियोहरू हाम्रो वेबसाइटमा आउन सक्ने, राख्न सक्ने, कुनै ठाउँमा केही समस्या छ तपाईँले त्यसलाई भिडियो बनाएर हामीलाई दिन सक्ने, त्यसलाई सम्बोधन गर्न सक्ने कुराहरू हामी गर्छौँ। त्यस कारणले अर्को तपाईँसँग जोडिने माध्यमहरू हामी अहिले सामाजिक सञ्जालको माध्यमबाट, प्रविधिको माध्यमबाट हामी गर्दैछौँ। त्यस कारणले यो कुरा पनि म यहाँहरू समक्ष आजको घोषणामा एउटा राख्न चाहन्छु। म तिनवटा घोषणा गर्छु आज, तिनवटा काम जो पैसा लाग्दैन, बिना पैसा काम त गर्न सकिन्छ। तिनवटा कुरा गर्छु। यहाँ अगाडि फलफुल पसल देख्नु भएको छ? यो केरा कहाँबाट आएको होला? इन्डिया। राजेश कहाँबाट आएको यो केरा? कहाँको केरा हो यो? इन्डियाको? इन्डियाको केरा।
स्याउ कहाँबाट आयो? चाइनाको। हुम्लाको स्याउ खान पाउनुहुन्छ? कहिले काहीँ पाइन्छ होइन? चाइनाको स्याउ खान पाउने, हुम्लाको स्याउ खान किन नपाउने? इन्डियाको केरा खान पाउने, नेपाली केरा किन खान नपाउने? अर्को क्वेसन छ मेरो, धादिङ बेसीमा कति केरा बिक्छ? त्यसको एन्सर कोसँग छ? धादिङ बेसीमा कति लोकल, धादिङ बेसीमा कति ब्रोइलर कुखुराको मासु चाहिन्छ? त्यसको एन्सर कोसँग छ? धादिङ बेसीमा कति काउली बिक्छ? त्यसको एन्सर कोसँग छ? को त्यहाँ छ अरे एन्सर? तपाईँको मात्रै एन्सरले मलाई पुग्दैन, धादिङ बेसीभरिको सबैको एन्सर चाहिन्छ। त्यसको एन्सर कसले दिन्छ मलाई? धादिङ बेसीभरि कति चामल बिक्छ, कति दाल बिक्छ, कति लोकल कुखुरा चाहिन्छ, कति बुङ्गुरको मासु चाहिन्छ भन्दैछु, कति चाहिन्छ? त्यसको डेटा कोसँग छ? कसैसँग यसको डेटा छैन। डेटा छैन भने उत्पादन हुन्छ, उत्पादन बिक्दैन। बजारको पसलमा सामान चाहिएको छ, इन्डियाबाट ल्याउनुपर्छ। उत्पादन पनि छ, किन्ने मान्छे पनि छ, तर बेच्ने मान्छे र किन्ने मान्छेको बिचमा उत्पादन र बजारलाई हामी जोडिदिनै सकेको छैनौँ। यो चिजलाई जोडिदिने हो भने राम्रो हुन्थ्यो होला, रोजगार सिर्जना हुन्थ्यो होला, स्वरोजगार हुन्थ्यो होला। यो डेटा कहीँ छैन। यो प्रश्न मैले नीलकण्ठ नगरपालिकासँग मात्रै गरेको, यो एन्सर कोसँग हुनुपर्छ? स्थानीय सरकारसँग हुनुपर्छ। यो 7वटा पालिका पर्छ हाम्रो निर्वाचन क्षेत्रसँग। म यही प्रश्न खनायबासमा लोकल आलु, हामी तपाईँलाई थाहा छ नि, पहिला पहिला खनायबास रुबी भ्यालीबाट ल्याएको आलु खान्थ्यौँ होइन? आज त्यो आलु खोज्यो भने हामीलाई थाहा छैन कहाँको आलु हो, भन्न त त्यहीँको भन्ला, बेच्ने बेला कहाँको बिक्छ हामीलाई थाहा छैन। तर खनायबासको आलु कति उत्पादन गर्यो भने कति यहाँ खपत हुन्छ, कति हाइवेमा खपत हुन्छ हाइवेको होटलमा। मुस्ताङको आलु भनेर धादिङ बेसीमा खान्छौँ, तर यहीँ रुबी भ्यालीको आलु भनेर खान सकेका छैन हामीले। किन यति काम गर्न सक्दैनौँ हामी? यति ब्रान्डिङ गर्दै हुन्थ्यो होला नि। मुस्ताङको आलुको ब्रान्डिङ भयो, तर रुबी भ्यालीको आलुको ब्रान्डिङ भएन, पोखराको आलुको ब्रान्डिङ भएन। तर त्यो कति चाहिन्छ भन्ने कुरा पनि कुनै पालिकालाई, स्थानीय सरकारलाई पनि थाहा छैन। त्यसैले यो हामीसँग, मैले के भन्न आँटेँ, एउटा हामीसँग डेटा नै छैन, डेटा नै छैन। उत्पाद बजारमा यति चाहिन्छ भने पो उत्पादन गर्ने मान्छेले उत्पादन गर्छ, नबिकेको कुरा सरकारले किनिदिए पनि हुन्छ नि, के फरक पर्छ र केही टाइमको लागि? सरकार त्यसैको लागि त चाहियो नि। हरेकचोटि उत्पादन गरेर त्यसलाई खोला दुधले भैँसी पाले दुध बाटोमा पुग्नुपर्ने, गोलभेडा फलाए बकारमा हाल्नुपर्ने, यो अवस्था त हुनु भएन नि। किसानको मर्का हो नि, किसानले पाउने कति, यो केरा मलाई लाग्छ किसानले पाउने कति पैसा पाउँछ होला दर्जनमा? तपाईँले किन्दा कति छ अहिलेको रेट हो राजेश? कति रुपियाँ छ केराको रेट? 200? ल हेर्नुहोस्, आज यो केरा 200 छ। तपाईँलाई लाग्छ यो केरा 100 रुपियाँ पनि किसानले दर्जनको पाएको छैन? पाएको छ? अनि किसानको मर्म चाहिँ कसले बुझ्ने हो? यो बुझ्नु पर्दैन? यसको रिसर्च कसले गर्ने हो? 60 रुपियाँभन्दा पाएको छैन किसानको। बस यो बिचमा नाफा खाने मान्छे को हो? त्यस कारणले यो काम कसले गर्ने हो? यो काम सरकारले गर्ने हो, स्थानीय सरकारले गर्ने हो बेसी गरिकन, र सङ्घीय सरकारले पनि गर्ने हो। यस्तै खालको कानुन हामीले बनाउनुपर्छ। मैले केही उदाहरण मात्रै तपाईँलाई भनेको, तर दुःखको कुरा छ भने यो डेटा नै हामीसँग छैन। अर्को कुरो मलाई एउटा भन्नु, रुबी भ्यालीको आलुको बिउ हामी जुन चाहिँ हामीसँग पुरानो बिउ बिजन आउँछ, धानको कुरा बासमती कहाँ हरायो? रुबी भ्यालीको आलुको बिउ कहाँ छ? यसको रिसर्च कसले गरेको छ? त्यो आलुलाई अझ बढी उत्पादन हुने कसरी बनाउने, यसको रिसर्च छ होला केही, तर यो किसानले तपाईँ हामीले थाहा पाएको छैन। युवाहरूको संलग्नतामा धादिङ जिल्लामा एउटा DRIC, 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 Dhading Research and Innovation Center, Dhading Research and Innovation Center आजकै मितिबाट स्थापित भयो। यसको निमित्त कोष अलग्गै बनाउँछौँ, यसलाई लिगलाइज गर्ने काम अर्को गर्छौँ। कोष पनि सुरुवात भएको छ। यो कोषको सुरुवात हाम्रो आमा र बुवाको भत्ताहरू चाहिँ जति आउँछ नि यता नेपाल सरकारले दिने वृद्ध भत्ता, त्यो हामी शैक्षिक विकासको लागि पनि स्थापना गरेका छौँ। मैले 12,000 छ त आमा भने, होइन मसँग 20,000 छ भन्नुभयो, 8,000 बढाउनु भयो आमाले। 20,000 आमाको नामबाट सुरुवात गरेका छु। मेरो एउटा खाता छ, क्युआर कोड तपाईँको वरिपरि डुलेको छ। यो 20,000 मेरो तर्फबाट 51,111 रुपियाँ। अनि यहाँ मैले नातेदारहरूलाई भनिरहेको छु, हाम्रो सुनिता कता छ? सुनिताबाट 21,111। ए उहाँ रहेछ हौ, 21,011। अरू को को पैसा हाल्ने हात उठाऊ, त्यहाँबाट पैसा हाल्नेले हात उठाऊ, बस पैसा हाल्ने। आजैबाट यो कोष सुरुवात भयो। यो कोषको सञ्चालक मैले गर्दिनँ, युवा नवयुवाहरूले नै गर्छ। यो कोष सञ्चालन गर्नको लागि म युवा नवयुवाहरूकै कमिटी बनाउँछु। स्वास्थ्य बिमाको कभरेज व्यापक रूपमा बढाउने, धादिङ जिल्लाको सबै मान्छेको लागि स्वास्थ्य बिमाको स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। अब भ्रष्टाचार हुनुको एउटा कारण के हो? महँगो स्वास्थ्य प्रणाली हो, महँगो शिक्षा प्रणाली हो, यसलाई तोड्नुपर्छ। त्यसैले एउटा अहिले भर्खर हामीले सुरुवात गरिरहेको, नेपाल सरकारले सुरुवात गरेको, यसैलाई व्यापक रूपमा लैजाने कुरा स्वास्थ्य बिमाको काम हो। यो स्वास्थ्य बिमालाई हामी व्यापक रूपमा अगाडि लैजान्छौँ। यो माथिको रुबी भ्याली सातवटै पालिकामा व्यापक रूपमा अगाडि लैजान्छौँ, एउटा काम। त्यसको लागि के के गर्ने भन्ने कुराहरू हामी स्थानीय सरकारसँग बसेर काम गर्छौँ। त्यसको लागि एउटा टिमले काम पनि गरिरहेको छ, मैले अनुरोध पनि गरिसकेँ। यो कुरा हामी संसदमा कानुनमा संशोधन गर्नुपर्ने कुरा पनि गर्छौँ, यहाँ पनि गर्छौँ। यो त्यस कारणले एउटा अनुरोध गरेँ। अर्को तेस्रो एजेन्डा छ, अहिलेको लागि तेस्रो एजेन्डा छ, सायद तपाईँसँग सम्बन्धित छ। धादिङ जिल्ला अस्पताल सबैको अस्पताल होइन त? धादिङ जिल्ला अस्पतालको सेवा प्रणालीलाई सुधार गर्नु, दोस्रो चरणमा यसको स्तर उन्नति गर्ने। मैले हिजो बेलुका नै यो विषयमा स्वास्थ्यको साथीहरूसँग मैले चिफसँग भेट्न पाएको छैन, यो पछाडि भेट्छु। मैले प्रमुख जिल्ला अधिकारीहरूसँग कुरा पनि गरिसकेको छु, अरू पनि गरेको छु। त्यस कारणले यसलाई हामी कसरी नागरिक आउने बित्तिकै सहज तरिकाले त्यहाँबाट दिने सुविधाहरूलाई दिन सकिन्छ, पहिला कुरा। न्यूनतम त्यो कुराहरू, त्यहाँ जाँदा पानी खानु पाउनुपर्ने, सफा टोयलेटमा दिसा पिसाब गर्न पाउने देखिका कुराहरू हुन्छ, यो कुरालाई हामी सुधार गर्न चाहन्छौँ। दोस्रो कुरा, तिनवटा कुरा मैले भने अहिले तिनवटा काम हामी तत्काल बढाउँछौँ। एउटा धादिङ रिसर्च एन्ड इनोभेसन सेन्टरको स्थापना, दोस्रो हेल्थ इन्सुरेन्सलाई बढाउने, तेस्रो धादिङ जिल्लाको सेवा प्रणालीलाई सुधार गर्ने र स्तर उन्नति गर्ने। यो तिनवटा कुरा मैले घोषणा गरेँ, जुन बजेट लाग्दैन हामी यतिकै लान्छौँ। यो पछाडि अर्को तपाईँले सबैले बोलाउनु भएको छ, चुनाव जितेर गएपछि त उतै बस्ने त होला नि, आउने होइन होला भन्नुभएको छ। तर हिँडेर मात्रै काम छैन मैले भने, अहिले केही केही कामहरू हामी गर्छौँ। तपाईँहरूसँग भेटघाटमा आउँछौँ हामी, पक्कै पनि तपाईँहरूको घर दैलोमा आउँछौँ, ठाउँमा आउँछौँ। त्यसको निम्ति एउटा काम गर्छौँ। बुढी गण्डकी सबैको सबैको कन्सर्न हो, धादिङ र गोर्खाको लागि, देशकै लागि यो माइल स्टोन हो, होइन? त्यस कारणले स्कुलको बारेमा हामी अलग्गै कुरा गर्छौँ। यो चाहिँ मैले शपथ खानुभन्दा अगाडि सुरुवात गर्ने काम मात्रै बोल्दैछु, पछाडिको कुरा म पछि कुरा गर्छु। त्यस्तै छ कुरा। सरकारी शिक्षा मलाई थाहा छ, यो सरकारी शिक्षाको विषयमा अलग विषय छ, अलिकति यसको बारेमा मैले तुरुन्तै बोल्ने कुरा हुँदैन, अलिकति पछाडि बोल्छु। तर एजेन्डा हाम्रो घोषणापत्र हेर्नुभयो भने तपाईँले त्यसमा देख्नुहुन्छ है, त्यति कुरा गरेँ। अर्को बुढीगण्डकी हाइड्रो प्रोजेक्टको विषयमा धेरै समस्याहरू छ, नागरिकहरूको आवाज सुन्नु छ। त्यस कारणले बुढीगण्डकी हाइड्रोको विषयमा प्रभावित समुदायसँग अहिलेको चुनाव तपाईँले विजय गराउनुभयो, अब तपाईँहरूसँग संवादमा आउँछौँ, बुढीगण्डकीको एजेन्डा लिएर तपाईँहरूको आउँछौँ बुढीगण्डकीको ठाउँ ठाउँमा। त्यस कारणले तपाईँको घरमा आउने भन्दा पनि तपाईँ पनि कहीँ आउनु पऱ्यो, हामी पनि त्यहीँ आउँछौँ, त्यहीँ भेट्छौँ, त्यहीँ गफ गर्छौँ। एउटा कुरा तपाईँको भेट्ने आउने काम हिँड्ने मात्रै होइन भने मैले अघि भने। दोस्रो कुरा, रुबी भ्याली लगायतको केही एरियाहरूमा हाइड्रो प्रोजेक्टको चाहिँ थुप्रो छ, त्यहाँका समस्याहरू छन्। त्यस कारणले हाइड्रो कम्पनीहरू र नागरिकको बिचमा छलफल गर्नुपर्नेछ, त्यो एरियाहरूमा हामी छलफल गर्छौँ। त्यस कारणले अर्को त्यो उद्देश्य लिएर आउँछौँ। गङ्गा जमुना लगायतको यसमा हेर्दाखेरिमा होमस्टेहरू लगायतको थुप्रो पालिकाको नाम मैले भनिनँ, सल्यानटारका सबै सातवटै पालिकाहरूलाई जोडेर त्यहाँका विकासका एजेन्डाहरू के हुन्छ त्यो विकासको एजेन्डामा छलफल गर्ने गरेर तपाईँका आउँछौँ भने अर्को चाहिँ धादिङ बेसीकै कुरा चाहिँ अलिकति मैले भनौँ, धादिङ बेसी र रुबी भ्याली यहाँबाट माथिको सबै पालिकाहरू जति पनि पालिकाहरू छन्, गङ्गा जमुना, नेत्रावती, हाम्रो त्रिपुरा सुन्दरी, यो सबै पालिका, सातवटै पालिकालाई नजोडिकन यो विकासको सम्भावना छैन। त्यसकारणले यसैलाई जोड्नको लागि धादिङ बेसीमा साँच्चै सबै मान्छेले घर बेचेर जान तयार गरिरहेको छ। धादिङ बेसीको इकोनोमीलाई कसरी बढाउने, के गरेर बढाउन सकिन्छ भन्ने कुरा धादिङ बेसीको सेक्टर सेक्टरसँग चाहिँ हामी छलफल गर्छौँ। मलाई मन छ यो फलफुल बेच्ने मान्छेसँग नि बसेर कुरा गर्न मन छ, यो तरकारी बेच्ने मान्छेसँग नि बसेर कुरा गर्न मन छ र यो उत्पादन गर्ने मान्छेसँग नि बसेर कुरा गर्न मन छ। त्यो समस्या के छ, यसलाई के गरेर भने समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि हामी कुरा गर्छौँ। त्यस कारणले तपाईँहरूसँग नागरिकसँगको भेटघाटको क्रममा हामी यो एजेन्डाहरू तपाईँहरूसँग लिएर आउँछौँ भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। र म सबै पार्टीको साथीहरू, समर्थक साथीहरूलाई यो कुरा गर्न चाहन्छु, भोट कसले दियो कसले दिएन हिसाब गर्नु जरुरी छैन। अब सबै मान्छे हामी हिजोसम्म इलेक्सन थियो, आज इलेक्सन सकियो, हाम्रा नाता सम्बन्धहरू उही हुनुपर्छ, यथावत रूपमा हुनुपर्छ। यसलाई फेरि रिस इबी बनाउने चिजहरू गर्नु हुँदैन। समाजको हाम्रो सम्बन्धहरू तोड्नु हुँदैन राजनीतिको कारणले गर्दाखेरि। यो बचाउनुपर्छ, यो हाम्रो संस्कृति हो। त्यस कारणले हामी राजनीति मात्रै गर्ने होइन, सुसंस्कृत राजनीति गर्ने, यो म अनुरोध गर्न चाहन्छु। दबाबमा, प्रभावमा राजनीति परिवर्तन गराउने कामहरूले चल्दैन, देश चल्नेवाला छैन। त्यो काम कसैले गर्नु हुँदैन। त्यस कारणले म सबै साथीहरूलाई अहिले त झन् बढी हामी जिम्मेवार हुनु जरुरी छ। त्यसैले यो अहिले त झन् हामी ठुलो पार्टी बनेका छौँ, विषय बनेका छौँ। हाम्रो शिर जनताको अगाडि, अरू सम्पूर्ण मान्छेको अगाडि अरूको भन्दा बढी झुकेको हुनुपर्छ, बढी न्युएको हुनुपर्छ। त्यसैले म सम्पूर्ण म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सङ्गठन विभागको उपप्रमुख पनि हो र म यो चाहिँ अनुरोध होइन, निर्देशनै भन्न चाहन्छु, कोही पनि पार्टीको क्याडर्सहरूले, अरू साथीहरूले अरूलाई गाली गरेको, अरूलाई होच्याएको, अरूलाई हेपेको कुरा हामी कहाँ रिपोर्ट आउनु हुँदैन। यदि त्यो आयो भने हामी कारवाही गर्नुपर्छ। यति कुरा म निष्पक्ष